एभ्रिवान, दाक्सु सेवा। अनि आज चाहिँ हामीहरू आमा बाबा अनि दिदीसँग हामी चाहिँ बिग बुद्ध जान लागेको, हङकङको बिग बुद्ध। हाम्रो बाबा त हुनुहुन्छ, आमा र दिदी हिँड्दै हुनुहुन्छ। यस्तो छ, आज चाहिँ मौसम त्यति राम्रो चाहिँ छैन है, तर शीतल छ, ठिक छ, धेरै गर्मी हुँदैन। अनि यस्तो छ, यता चाहिँ ब्याकग्राउन्ड यस्तो खेल्ने ठाउँ सबै यस्तो छ। हामी चाहिँ भर्खर प्रवेश हुँदैछौँ टिकट लिने ठाउँ यस्तो माथि छ। यो चाहिँ यस्तो मौसम अलिक धुम्म छ है। टिकट लिने ठाउँ हो, हामी चाहिँ टिकट लिने लाइन छ यस्तो यसरी क्युमा बसेर टिकट लिएर जाने हो। अलिक टाइम नै लाग्छ, आज पब्लिक होलिडे पनि छ। टिकट पनि लिइसक्यौँ, चारजनाको आमाहरू जाने यस्तो क्युमा यसरी जाने हो। क्यामराम्यान हाम्रो पनि पाला आइसक्यो, अब चाहिँ जानेछौँ, जाँदैछन् यहाँ। यसमा हामी पनि गयौँ अब चाहिँ। अब चाहिँ के भए? वाउ। यस्तो छ, हामी चाहिँ साथीहरू बिग बुद्ध हिँड्यो। हाम्रो आमा बाबा दिदी अहिले कति छ, उतापट्टि पनि हुनुहुन्छ उहाँहरू। यसरी जाने हो समुद्र, समुद्र माथि माथि।
काठमाडौँ।
अन्त छोटो छ काठमाडौँ केबल कार।
समुद्र रहेछ नि।
समुद्र हो छ, समुद्र माथि। खुसी हुनु।
खुसी काठमाडौँ तिम्रो भयो। देम they होला
नि। आमा र बाबालाई
के डर लाग्नु।
नेपालीबाट बोल्नु न अलि ठुलो स्वरमा। एकदम यहाँ चाहिँ पुल जस्तै देखिरहेको छ। त्यो बिग बुद्ध खोकिल चाहिँ मान्छे मौसमै कसले देखेको छु, पहिला खोल्थ्यो र सुनिल्याम कसले देखेँ है।
फेरि फेरि कम होला हो।
त्यहाँ पनि ताक्सिन्छ अरे। यतापट्टि आउँदैछ। चाहिँ बसिरहेको हो कि जाँदै हो भन्दै हुनुहुन्छ। जाँदैछ मामा, अलिक माथि पुग्यौँ। अझै धेरै छ टाइम। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। बाटो छ यस्तो। ओ एयरपोर्ट एका, एयरपोर्ट ओ एका एयरपोर्ट त्यहाँ देखिरहेछ। एयरपोर्टको साइडबाट माथिबाट जाने हो। एकदम ठुलो हङकङ इन्टरनेसनल एयरपोर्ट हो यो चाहिँ, एकदमै ठुलो छ।
यस्तो छ। यो चाहिँ बिग बुद्ध जाने बाटो यहाँबाट चाहिँ देखिन्छ। हङकङ एयरपोर्ट चाहिँ एकदमै ठुलो ट्रेन, ए, ठुलो एयरपोर्ट हो एकदम। हङकङ इन्टरनेसनल उड्न लागिरहेछ। एउटा चाहिँ प्लेन बस्न लागिरहेछ। बस्यो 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 गुरु। अब चाहिँ बस्यो। ए म आएछु चालो म त चाहिँ चुडिँदैन है, पट्टै चुडियो भने हाम्रो बाबाले बताउनुहुन्छ। हामी पनि यस्तै छ है, हाम्रो काठमाडौँ पनि यस्तै छ, चन्द्रगिरी पनि यस्तै छ। तल तल यस्तै बुट्यान बुट्यान छ, अनि माथि चाहिँ यसरी जानुपर्छ केबल कारमा। टुरिस्ट एरिया यो चाहिँ हाम्रो सोलुखुम्बु पुगे जस्तै लाग्छ। पहिला पनि म चाहिँ गएको हो, आएको हो यहाँ, अनि आइसकेको आमा बुवासँग आज चाहिँ आएको हो हामीहरू। यो चाहिँ ठ्याक्कै टुरिस्ट एरिया जस्तै हाम्रो सोलुखुम्बु अता म पोखरातिर जस्तो छ है। विशेष चाहिँ हाम्रो सोलुखुम्बु जस्तो छ, यस्तै हुन्छ, चिसो चिसो ठाउँ। अनि यस्तो घर छ चाहिँ बिग बुद्धको यस्तो छ। यहाँबाट गेट अनि यस्तो छ माथि हो यसरी। यो चाहिँ ठ्याक्कै झन् हाम्रो सोलुखुम्बु पुगे जस्तै लाग्छ मलाई चाहिँ। एकदम चिसो चिसो छ ठाउँ पनि। अनि यस्तो छ बिग बुद्ध एरिया। आमा बाबाहरू यहाँ बसिराख्नु भएको छ। आमा चाहिँ थाक्नु भएछ हल्का। बाबा कस्तो लाग्यो? चिसो सोलु जस्तो लाग्यो?
मेरो यति सोलु त जति त होइन।
तर सोलु जस्तै लाग्ने है। एकछिन विश्राम। ओ आमा हो, कस्तो लाग्यो आमा? हो मन पर्यो? मन पर्यो? अरे बाबालाई नि छुट्टै बेसमा सबै बच्चाहरूले हेर्न थाले होइन। ल हामी चाहिँ जाँदैछौँ अब बिग बुद्ध जाने माथि ठुलो। यहाँबाट भड्याङ भड्याङ यस्तो छ साथीहरू, यस्तो हो, यस्तो छ बिग बुद्ध जाने। हामी चाहिँ हेर्दै हुनुहुन्छ हाम्रो आमा। अब चाहिँ हामी ल हिँड्यो यस्तो।
Dioxid de carbon. Au din belșug.
लेकमा पनि हो यो चाहिँ, यस्तोवाला पनि यस्तो छ। ल यतिको चाहिँ तयार छ। ल अब चाहिँ बुद्ध देखिन थाल्यो। आमा बाबाहरू जाँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। सिँढी छ नि त एकदमै, अनि सिँढीमा अलिक गाह्रो हुने रहेछ। हामी अब हिँड्ने बानीहरू हटिसक्यो, त्यही भएर अलिअलि गाह्रो हुँदै जाँदैछौँ हामी चाहिँ। अहिले चाहिँ मौसम पनि उज्यालो भएको अवस्था, एकदमै क्लिन छ। अब चाहिँ क्लिन देखियो गौतम बुद्ध। अब चाहिँ यस्तो छ, उज्यालो हुँदै आयो। अब चाहिँ हल्का गर्मी पनि भइरहेछ। यस्तो छ साथीहरू, बिग बुद्ध जाने बाटो एकदमै सफा अनि हल्का लामो नै छ। पुग्यो अब चाहिँ। ल आउनु है हाम्रो आमा चाहिँ।
ऊ त्यहाँ छ, रोडको बाटो रहेछ, गाडीको बाटो। र फुल पनि रोपेको हुन्छ। गार्डन सानो सानो गमलामा। वा, एकदमै दामी देखिरहेछ है। इन्भाइरोमेन्ट पनि एकदमै सफा सुन्दर छ। अहिले चाहिँ मौसम पनि क्लिन भयो क्या, क्लियर भयो। अनि कस्तो रमाइलो देखिरहेछ है। यस्तो छ। ल आइपुग्यो हामी चाहिँ।
ฟังเสียงหอบ หอบได้เต็มที่
पुग्यो अब चाहिँ। दामी फुलहरू, आमा कति राम्रो है। अहिले चाहिँ मौसम खुलेर हल्का यता यस्तो छ। तल चाहिँ तलबाट हामी आएको, यसरी आएको हामी चाहिँ। कस्तो रहेछ है, ठुलो है बिग बुद्ध। जाम अब यस्तो छ है, जाम त आइपुग्यो है। यही हो गौतम बुद्ध, बिग बुद्ध, बिग बुद्ध। यहाँ चाहिँ, यहाँ पनि यस्तो छ, यस्तो छ।
I think they've closed it. Earlier they used to allow you to go.
बेक्सी खिचे मुनाङ मुथ्यो ददा बेक्सी यति। फर्क्यौँ हामी चाहिँ, मौसम चाहिँ ठिकै भयो, उज्यालो भयो। अब जान लाग्यो। हाम्रो बाबा चाहिँ तल्लै पुगिसक्नु भएछ। अघि मासतिर आउँदै थियौँ, अब तलतिर झर्दै अब घर जाने हो, फर्किने हो फेरि। कमलको फुल, कमल हिलोमा फुल्यो कमल फुल, फुल्न कमलको फुल यो फुल्दैछ, कोपिला रहेछ।
माछाहरू छ कि?
छैन, माछाहरू कहाँ राख्छ र? छैन माछाहरू। यो कमलको फुल फुलाउनलाई ऊ कस्तो कलर, रातो, अनि यता कोपिला, यता कमलको फुल। कसैको नाम कमल छ भने यही है कमलको फुल। कस्तो राम्रो फुलेछ थरी थरीको। त्यो के त्यो त्यसकै यही रोप्नलाई रहेछ के त्यो बनाएको गमला। जाऊँ छ। खेल्न थाल्यो यता। यस्तो छ बिग बुद्ध। चिसो चिसो मौसम छ। अब हामी हिँड्नेछौँ। अब गयौँ, फर्क्यौँ, अघिको ठाउँमा आयौँ हामी चाहिँ। अब चाहिँ जाने हो घरतिर। यस्तो भयो, अब फर्किने हो हामी पनि। कस्तो उज्यालो भयो अहिले।
Sorry. Wait, but Appa eats so much that
Again, say sorry.
Like,
फर्किँदा त यस्तो पो भयो।
Where's the helipad?
भयो।
There's no helipad.
फर्क्यौँ तर यस्तो भयो।
Why would there be a helipad right on there?
टिरी टिरी टिरी।
And then, by the way, we can't see it. There's no This is not tourist.
बाटो हुन्थ्यो हामी।
हरू गडर गरिरहेछ।
गर्दै
Oh, I can see the wheels go back inside.
Wow, उडिसक्यो।
Oh no. Yeah, now the wheels are gonna go back inside.
के यो हामी पनि आइपुग्यो। ल जाऊँ अब घरतिर।
यो हेर भयो, स्वास्थ्यको लागि नि मात्रै नि।
बर्गर खाँदै आमा। गरप्पै बाबा पनि। मैले चाहिँ खाइसकेँ। मिठो भयो बर्गर बाबा, मिठो भयो।
खानु अनहेल्दी हो, तर खाएर पनि अब चाहिँ हिँड्यो ब्याक टु होम, तुङचुङ स्टेसन। अब चाहिँ घरतिर जाने हो। खाजा पनि खाइयो, अब एमटिआरतिर जाने हामी। आजको घुमेर पनि बिग बुद्ध गएर पनि आयौँ। यस्तो छ फोटो खिचेर आएको केबल कारको। यसरी फोटो खिचेर पनि तत्कालै पाइहाल्दो रहेछ है। अनि त्यहाँ छ फोटो, हाम्रो फोटो देखाउँछ है त। हाम्रो केबल कारको फोटो यसरी टक्कै यस्तो छ। हामी अहिलेको टक्कै राख्नु पाउने है। यस्तो छ केबल कारको फोटो खिचिदिरहेछ। अनि आफैले पैसा दिएर लिन पाइन्छ। एकदमै राम्रो छ है, ब्याग देखियो है। ल, thank you everyone.